स्टोरी चाहिँ अलिकति युनिक नै छ अरूभन्दा। प्रिभियसली 2019मा चाहिँ मेरो अस्ट्रेलियन भिजा रिफ्युजल भएको केस थियो, जुन बेला मैले डिफ्रेन्ट नाम चलेको कन्सल्टेन्सिजहरू भिजिट गर्दाखेरि उहाँहरूले चाहिँ हजुरको रिफ्युजल केस छ, अस्ट्रेलियाभन्दा अरू कन्ट्री गर्नुहोस् भनेर सजेसन दिनुभएको थियो, जस्तै क्यानाडा अथवा न्युजिल्यान्ड। बट पछि म अरू कन्सल्टेन्सी खोज्दै जाँदाखेरि जिआइसीको बारेमा थाहा पाएँ। जब म जिआइसीमा आएँ, तब मैले हाम्रो आवाज सरलाई भेटेँ। त्यति बेला सरसँग कन्सल्ट गर्दाखेरि सरले मलाई त्यही अनुसार मेन्टरसिप र गाइडेन्स दिनुभयो। मैले गर्दै जाँदाखेरि सरसँग आइएल्स पनि पढेँ, मेरो आइएल्स पनि इम्प्रुभ भयो। त्यही आइएल्स गर्ने केसमा मैले फाइनेन्सियल पनि कन्टिन्यू गरेँ। अनि मेरो फाइनेन्सियल सरको गाइडेन्स अनि उहाँको जिएस टिमको गाइडेन्स अनुसार मेरो फाइनेन्सियल पनि इम्प्रुभ भयो। अनि त्यही अनुसार मैले मेरो डकुमेन्टेसनहरूको वर्क गर्दै गएँ। मेरो फर्स्ट च्यालेन्ज चाहिँ कलेजबाट अथवा युनिभर्सिटीबाट अफर लेटर मगाउन थियो, किनकि मेरो भिजा रिफ्युजल केस भएको कारणले गर्दाखेरि कलेज र युनिभर्सिटीहरूले अफर दिनुभएको थिएन। तर सरहरूको गाइडेन्सले गर्दा अनि सरहरूले त्यसमा लागिरहनु भएको कारणले गर्दा मेरो चाहिँ अफर लेटर आयो। मेरो अफर आइसके पछाडि मैले भनेकै युनिभर्सिटीमा, मैले भनेकै कलेजमा मैले अफर लेटर रिसिभ गरेँ। मेरो फर्स्ट मिसन अकम्प्लिस भयो। मेरो नेक्स्ट च्यालेन्ज भनेको जिएस अप्रुभलको लागि थियो। त्यसमा चाहिँ मेरो युनिभर्सिटीले डिफ्रेन्ट डकुमेन्टहरू मागिरहनु भएको थियो। त्यसमा हाम्रो जिएस टिमले अनि हाम्रो कृष्ण सरले धेरै नै हेल्प गर्नुभयो। अर्को भनेको मेरो जिएस इन्टरभ्यूको लागि थियो। त्यसमा चाहिँ हाम्रो जिएस टिमले मलाई बारम्बार इन्टरभ्यूको लागि प्रिपेयर गर्नुभयो, जुनले गर्दाखेरि मैले मेरो इन्टरभ्यू आउँदाखेरि मैले मेरो इन्टरभ्यू राम्रोसँग दिएँ। मलाई बिच बाटोमा हिँड्दा पनि, अचानक इन्टरभ्यू आउँदा पनि मैले कल उठाएर मजाले नै इन्टरभ्यू दिएँ। All thanks to our GIC and their GS team. Second challenge पनि अकम्प्लिस भयो र मेरो लास्टमा रहेको थियो थर्ड च्यालेन्ज, जुन चाहिँ मेरो फाइनल इमिग्रेसन भिजा प्रोसेसिङमा थियो। त्यसमा चाहिँ मैले मेरो जिएसहरू इम्प्रुभ गरेँ अनि जुन चाहिँ मलाई सबैले गाइडेन्स र मेन्टरसिप गर्नुभयो। अलङ विथ that मैले इमिग्रेन्टमा बुझाउनु पर्ने सबै डकुमेन्टहरूलाई अझै इम्प्रुभ गरेर प्रोभाइड गरेँ। त्यसले गर्दा चाहिँ आज मेरो भिजा अप्रुभ भएको छ। All thanks to GIC. यदि तपाईँहरूको पनि मेरो जस्तै भिजा रिफ्युजल केस छ या तपाईँहरूलाई लागिरहेको छ तपाईँको डकुमेन्टेसनमा प्रब्लम छ, एकचोटि आएर जिआइसी भिजिट गर्नु। सरहरूले तपाईँलाई त्यही अनुसार गाइडेन्स र मेन्टरसिप गर्नुहुन्छ। त्यस भएपछि तपाईँलाई तपाईँको फाइनेन्सियल अथवा तपाईँको डकुमेन्टेसनमा प्रब्लमहरू केही पनि हुँदैन। तपाईँलाई आइडिया हुन्छ कसरी गर्ने, के गरी गर्ने भनेर। So I recommend you all to visit GIC.